हेलो एभ्रिवान, म राहुल छ। आज हामी क्लास 12 केमिस्ट्रीको अर्ग्यानिक पोर्सनको one of the easiest chapter र यसबाट प्राय 2 देखि 3 मार्क्स जहिले सोधिरहेको हुन्छ, कति कतिखेर 5 मार्क्स पनि क्वेसन आइदिरहेको हुन्छ। इजी पनि छ यो च्याप्टर, कभर अप गरौँ है त आज। इथर भनेको के भन्दाखेरि इथर भनेको डाइअल्काइल डेरिभेटिभ अफ वाटर हो, जसमा चाहिँ यो हाइड्रोजन ग्रुप चाहिँ रिप्लेस भएर जान्छ, यो हाइड्रोजन ग्रुप चाहिँ रिप्लेस भएर जान्छ यो एल्काइल कि त एराइल ग्रुपले क्या। यो आर भनेको एल्काइल ग्रुप पनि हुनसक्छ वा एराइल ग्रुप पनि हुनसक्छ क्या। यसको जेनरल फर्मुला भनेकै आरओआर हो, जसमा R can be aryl group or R can be alkyl group क्या। यसको डेफिनेसन खासै पढ्नु पर्दैन, जस्ट यो बुझ्नलाई मात्र हो। यसको मेन क्वेसनहरू अब यहाँ छ। क्लासिफिकेसन अफ इथर, इथरको टाइप्सहरू हेरौँ ल। सुरुमा भनेको एलिफेटिक इथर क्या। एलिफेटिक इथरमा चाहिँ इथर जसमा चाहिँ दुईटै एल्काइल ग्रुप लिङ्क हुन्छन् इथेरियल अक्सिजनसँग। र अर्को कुरा के भन्दाखेरि यो इथरमा भएको यो अक्सिजन हामी छ नि, यसलाई हामी इथेरियल अक्सिजन भन्छौँ क्या इथरमा। र यो इथेरियल अक्सिजनको दुवै साइडमा एल्काइल ग्रुप छ भने त्यसलाई हामी एलिफेटिक इथर भन्छौँ। इक्जाम्पल यो भइहाल्यो CH3OCH3। यसको नेमिङ हामी पछि गर्छौँ, अलि यति हेरिराखौँ। अनि त्यस्तै गरी एरोमेटिक इथर भनेको इथर जसको चाहिँ यो इथेरियल अक्सिजनको दुवैपट्टि एराइल ग्रुप छ भने त्यसलाई हामी एरोमेटिक इथर भन्छौँ क्या। एराइल ग्रुप भनेको बेन्जिनवाला ग्रुप, बेन्जिन भएको ग्रुप क्या। त्यसै गरी यो सिमेट्रिकल इथर, सिमेट्रिकल इथर भनेको the ether containing same alkyl or aryl group क्या। सिमेट्रिकलमा कस्तो हुन्छ भन्दाखेरि जस्तै अब यो हेरौँ, यहाँ हामीले यो एउटा यहाँ चाहिँ दुइटै एराइल ग्रुप छ भनेपछि यसलाई हामीले सिमेट्रिकल इथर भन्न पाइयो। यहाँ माथितिर हेरौँ त, यहाँ दुवैतिर एल्काइल ग्रुप छ क्या, यहाँ पनि एल्काइल ग्रुप छ, यहाँ पनि एल्काइल ग्रुप भनेपछि यसलाई पनि हामी सिमेट्रिकल इथर भन्न पाइयो। हो, यस्तो खालको इथर जसमा चाहिँ दुवैतिर एल्काइल ग्रुप अथवा अराइल ग्रुप हुनु पर्यो क्या, त्यस्तोलाई हामी सिमेट्रिकल इथर भन्छौँ। र यहाँ अनसिमेट्रिकल इथर भनेको त ether containing both alkyl and aryl group क्या, भनेपछि डिफ्रेन्ट हुनु पर्यो। अब जस्तै यो हाम्रो एउटा इथेरियल अक्सिजन भयो अरे, अनि यहाँ चाहिँ हाम्रो एउटा एल्काइल ग्रुप छ अरे भनेपछि अर्कोतिर हाम्रो एराइल ग्रुप हुनु पर्यो। एराइल ग्रुप भनेको मतलब यो बेन्जिनवाला ग्रुप अलिकति भएन छ। यस्तो भएकोलाई हामी अनसिमेट्रिकल इथर भन्छौँ क्या, दुवैपट्टि फाल्टै हुनेलाई। यसको यति नै हो क्लासिफिकेसन। अब यसको नोमेनक्लेचरमा जाउँ है त। यहाँदेखि हाम्रो मेन टपिक यहाँदेखि सुरु हुन्छ, कि यहाँदेखि हाम्रो नेमिङ सिस्टम सुरु हुन्छ। यहाँ दुईवटा सिस्टम हुन्छ हाम्रो, एउटा कमन सिस्टम कमन नेम, अर्को भनेको आइप्याक नेम। पहिला कमन नेमतिर जाउँ ल। कमन नेममा चाहिँ के हुन्छ भन्दाखेरि two alkyl or aryl group link to the ethereal oxygen are arranged in alphabetical order followed by ether। भनेपछि अब यहाँ हेरौँ हामी, सिम्पल छ, कमन सिस्टममा धेरै गाह्रो केही पनि छैन। यो इथेरियल अक्सिजनको दुवैपट्टि हेर्ने ल। सुरुमा हामी यो हेरौँ, यो हाम्रो मिथेन ग्रुपवाला ग्रुप हो, यो हाम्रो मिथेनवाला ग्रुप हो, यो हाम्रो इथेनवाला ग्रुप हो, किनभने यसमा दुईवटा कार्बन छ, त्यही भएर इथेनवाला ग्रुप। अब इथेन सुरुमा आउँछ कि मिथेन भन्नुको मतलब ई सुरुमा आउँछ कि एम सुरुमा आउँछ क्या। हेर्ने हो भने एल्फाबेटिकल्ली ई सुरुमा आयो भनेपछि जुन सुरुमा आउँछ त्यसलाई हामी सुरुमा लेख्छौँ, जुन सुरुमा आउँछ त्यसलाई हामी सुरुमा लेख्छौँ र हामी यसलाई नाम दिउँ, त्यसलाई हामी के लेख्छौँ, इथाइल मिथाइल इथर हुन्छ यसको नाम, किनभने ई सुरुमा आयो नि त, त्यही भएर इथाइल मिथाइल इथर भएको यसको कमन नेम हो। त्यसै गरी मुनिको हेर्ने हो भने यहाँ मिथेन छ, यहाँ पनि मिथेन छ। यस्तो केसमा चाहिँ हामी डाई ट्राई टेट्रा यस्तो युज गर्छौँ, यस्तो वर्डहरू युज गर्छौँ। अब यसमा दुईतिरै दुवैपट्टिमा हाम्रो मिथेन ग्रुप छ भने चाहिँ यसलाई हामी डाइमिथाइल इथर भन्छौँ, यसलाई चाहिँ हामीले डाइमिथाइल इथर भन्छौँ, डाइमिथाइल इथर। ल, अब थर्डमा चाहिँ तपाईँहरूले आफै ट्राई गर्नु होला। यसमा हेरौँ त, यसमा एउटा हाम्रो यो मिथाइल ग्रुप भयो मिथेनको। अर्को भयो यो हाम्रो फेनाइलको, फेनोलको क्या। कमन नेममा चाहिँ यसलाई हामी फेनोल भन्छौँ, आइप्याकमा चाहिँ यसलाई बेन्जिनको नाम दिन्छौँ क्या। यो पछि मजाले बुझ्नुहुन्छ, अहिले चाहिँ हेर्दाखेरि कमन नेममा चाहिँ यसलाई हामी फेनाइल भनेर भन्छौँ है त। भनेपछि मिथेनको एम सुरुमा आउँछ कि फेनोलको पी सुरुमा आउँछ? अभियसली मिथेनको एम सुरुमा आउँछ, त्यही भएर यसको नाम मिथाइल फेनाइल इथर हुने हो क्या। त्यही भएर यसको नाम मिथाइल फेनाइल इथर हुन्छ। र यसको अर्को पनि नाम छ मिथाइल फेनाइल इथर। र यसको अर्को पनि नाम छ, यसको अर्को नाम चाहिँ एनिसोल पनि भन्छौँ हामी, एनिसोल भनेर पनि भन्छौँ। त्यसै गरी अब यो मुनिको हेर्नु भने यहाँ इथेन ग्रुप छ, अर्को भनेको फेरि फेनलको फेनोल ग्रुप छ। भनेपछि इथेनको ई आउने हो कि फेनलको पी आउने हो? अभियसली फेनलको, सरी अभियसली इथेनको ई आउँछ। भनेपछि यसको नाम के हुन्छ? इथाइल फेनाइल इथर हुने भयो। र यसको अर्को नाम भनेको यसलाई हामी फेनेटोल पनि भन्छौँ क्या। इथेनसँग आएको छ भने फेनेटोल पनि भन्छौँ, मिथेनसँग आएको छ भने चाहिँ एनिसोल भन्छौँ। यसको नाम हजुरहरूले आफै लेख्नु होला, मैले भनिदिइरहेँ। अब यसमा हेरौँ त, यसमा दुईतिरै फेनोलको ग्रुप छ क्या, दुईतिरै फेनोलको ग्रुप छ भनेपछि अहिले मैले के भनेको थिएँ, जस्तै यहाँ अघि दुइटै मिथेन छ भने डाइमिथाइल इथर भयो भनेपछि यहाँ दुइटै फेनोल छ भने डाइफेनाइल इथर हुने भयो। यो भनेको डाइफेनाइल इथर हुन्छ, डाइफेनाइल इथर। अलिक ह्यान्डराइटिङ भएन। यो चाहिँ हाम्रो कमन नेममा हो, अरू आफै ट्राई गर्नु होला। यति बुझेपछि अब हामी आइप्याक नेमतिर जाउँ है त। ल, अब आइप्याक सिस्टममा हाम्रो के छ भनेदेखि नि, the smaller alkyl or aryl group along with the oxygen is considered as alkoxy group followed by a larger alkyl or aryl group which is considered as corresponding alkane. बुझ्नु भएन होला, म गरेर बुझाउँछु। अब यसमा चाहिँ के भन्छ भने हामी यसकै गरौँ न, यो हाम्रो कमन नेम भयो। अब यसलाई नै हामीले आइप्याक नेममा गरौँ है त। यसलाई मेटाइदिन्छु पहिला म। अब यसमा चाहिँ के हो भनेदेखि नि, smaller group along with the oxygen क्या, smaller group along with the अक्सिजनलाई हामीले एल्कोक्सी ग्रुप भन्छौँ र ठुलो ग्रुपलाई चाहिँ हामी अल्केन भनेर जान्छौँ क्या। अब यसमा हेरौँ ल, स्मल कुन छ यसमा, एउटा एकपट्टि मिथेन छ, अर्कोपट्टि इथेन छ। इथेन र मिथेनमा स्मल भनेको अभियसली मिथेन हो, भनेपछि मिथेनलाई हामीले मिथ अक्सी भन्छौँ क्या, मिथेनलाई हामीले मिथ अक्सी भन्छौँ। र ठुलो ग्रुप के छ हाम्रो, इथेन छ। ठुलो ग्रुप इथेन भएपछि इथेनलाई जस्ताको त्यस्तै लेख्छौँ इथेन भनेर, मिथअक्सी इथेन, किनभने इथेन ठुलो ग्रुपहरू, त्यही भएर इथेनलाई जस्ताको त्यस्तै लेख्ने हो। सानो ग्रुपलाई हामीले अक्सीसँग जोड्ने हो क्या, यहाँ मिथेन सानो छ त्यही भएर मिथ अक्सी इथेन भयो। अब यसमा हेर्ने हो भने यहाँ पनि मिथेन छ, यहाँ पनि मिथेन छ, यसमा सानो ठुलोको कुरा आएन, त्यही भएर यसमा चाहिँ हामी मिथअक्सी मिथेन नै लेख्छौँ क्या, किनकि दुइटै एउटै हो, त्यही भएर मिथअक्सी मिथेन नै लेख्छौँ। यो आफै गर्नु होला। अनि मुनिको कुरा गरौँ यो वाला, यसमा हामीले हेरौँ, यहाँ हाम्रो इथेन छ, यहाँ हाम्रो प्रोपेन छ, भनेपछि इथेन र प्रोपेनमा अभियसली इथेन सानो हो, इथेन सानो भनेपछि हामीले यसलाई के लेख्छौँ, इथ अक्सी लेख्छौँ, र प्रोपेन ठुलो छ भनेपछि प्रोपेनलाई जस्ताको त्यस्तै लेखिदिन्छौँ। भनेपछि यो हाम्रो के हुने भयो, इथअक्सी प्रोपेन हुने भयो। सरी, यो हाम्रो इथोक्सी प्रोपेन भयो। अब यसमा हेरौँ, यसमा अघि हामीले कमन नेम लेख्दाखेरि चाहिँ फेनाइल लेखेको थियौँ, बट आइप्याक नेम लेख्दाखेरि चाहिँ हामी यसलाई बेन्जिन भनेर जान्छौँ क्या। आइप्याक नेममा चाहिँ बेन्जिन लेख्नुपर्छ, कमन नेममा चाहिँ फेनाइल ग्रुप भनेर कन्सिडर गर्छौँ, बट आइप्याक नेममा चाहिँ बेन्जिनको ग्रुप भनेर जानुपर्छ। सो यसमा हेर्दाखेरि मिथेन र बेन्जिनमा अभियसली बेन्जिन सानो हो, त्यही भएर सरी अभियसली बेन्जिन ठुलो हो, त्यही भएर यसलाई हामी मिथ अक्सी बेन्जिन, सानो ग्रुपलाई अक्सी मान्छौँ भनेको छौँ, त्यही भएर मिथ अक्सी बेन्जिन हुने भयो है त। यो आफै लेख्नु होला। र अब यस सेम मुनि पनि हेर्दाखेरि इथेन र बेन्जिनमा भनेको अभियसली इथेन सानो हो र सानो ग्रुपलाई अक्सी भन्छौँ भनेपछि इथ अक्सी बेन्जिन हुने भयो यो। यसमा हेर्दाखेरि दुईतिरै बेन्जिनको ग्रुप छ, तर यसमा लेख्दाखेरि हामी बेन्जअक्सी बेन्जिन लेख्दैनौँ। यसमा हामी एउटा ग्रुपलाई फेनाइलको ग्रुप कन्सिडर गर्छौँ र अर्कोलाई बेन्जिन कन्सिडर गर्छौँ। भनेपछि कुनै एउटालाई फेनाइल कन्सिडर गर्ने, यो फेनाइल लिने हो भने यो बेन्जिन हुन्छ, यो बेन्जिन लिनुपर्छ हामीले। र यसमा चाहिँ फेनाइल र बेन्जिनमा फेनाइल सानो हो, फेनोल सानो हो भनेपछि फेनअक्सी बेन्जिन लेख्नुपर्छ। यसको नाम चाहिँ फेनअक्सी बेन्जिन हुन्छ, फेनअक्सी बेन्जिन। यो चाहिँ फेनअक्सी बेन्जिन भयो। यसमा चाहिँ एउटा फेनोल अर्को बेन्जिन हुनुपर्छ क्या, एउटा फेनोल अर्को बेन्जिन भनेर कन्सिडर गर्दै जानुपर्ने हुन्छ। यति बुझ्नुभयो भने योभन्दा बढी केही पनि आउनेवाला छैन। यति बुझेपछि सबै क्लियर हुन्छ र अरू नेमिङहरू तपाईँले आफै गर्न सक्नुहुन्छ। यति बुझेपछि अरू नेमिङहरू तपाईँले आफै गर्न सक्नुहुन्छ र यति भनेको धेरै इनफै भयो। यहाँ मैले थ्योरी पनि लेखिदिएको छु, बुझ्नु भएन भने एकचोटि यो थ्योरी पढेर नि फेरि गर्दा हुन्छ, नत्र भिडियोलाई फेरि ब्याक गर्दै हेर्दा नि हुन्छ। हामी अगाडि बढौँ है त। अब हाम्रो जेनरल मेथड अफ प्रिपेरेसन, ल सुरुमा हाम्रो हेरौँ ल, by dehydration of alcohols, by dehydration of alcohol. अब अल्कोहलको पनि एउटा छुट्टै च्याप्टर छ पढ्नुपर्ने, त्यो हामी पछि पढ्छौँ। र अब यसमा हेरौँ अल्कोहलको हामीले यहाँ हेरौँ ल, दुईवटा अल्कोहल हामीले लिनुपर्ने हुन्छ। जुन हामीले इथाइल अल्कोहल लिएको छौँ अहिले चाहिँ, मिथाइल अल्कोहल लिँदा पनि भयो, प्रोपाइल अल्कोहल लिँदा पनि भयो। अहिलेको लागि चाहिँ इथाइल अल्कोहल लिएको छौँ र दुईवटा लिनुपर्ने हुन्छ। फाल्टै लिँदा नि हुन्छ, सेम लिँदा नि हुन्छ, केही फरक पर्दैन। मैले अहिले सजिलोको लागि सेम लिएको हो। ल अब हेरौँ ल, इथाइल अल्कोहललाई हामीले अनि यसमा रिएजेन्ट चाहिँ युज गर्नुपर्ने हुन्छ है त, रिएजेन्ट युज गर्नुपर्ने हुन्छ। इथाइल अल्कोहललाई हामीले कङ्क H2SO4, कङ्क H2SO4मा इथाइल अल्कोहललाई हामीले कङ्क H2SO4मा लियौँ भने 140 डिग्री सेल्सियसमा हिट गराउनु पर्ने हुन्छ है त। कङ्क H2SO4 लियौँ भने 140 डिग्री सेल्सियसमा हिट गराउनु पर्ने हुन्छ। र हिट गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट एउटा हाइड्रोजन निस्किन्छ र यहाँबाट अर्को OH ग्रुप निस्केर जान्छ, अनि यसले H र OH ले H2O बनाउँछ र के रह्यो यहाँ C2H5 एउटा अक्सिजन यहाँको, अर्को C2H5 ले के बनायो, डाइथाइल इथर बनायो। सिम्पल छ है। कङ्क H2SO4 लियौँ भने 140 डिग्री सेल्सियसमा हिट गर्नुपर्छ है त। अनि अर्को के छ भन्दाखेरि सेम छ, अर्को पनि सेमै हो। यसमा चाहिँ हामीले जस्ट रिएजेन्ट फरक गरेको क्या, यसमा कङ्क H2SO4 लिएको थियौँ, त्यही भएर 140 डिग्री सेल्सियसमा हिट गरायौँ। यसमा चाहिँ Al2O3 लियौँ हामीले, Al2O3 reagent लिँदाखेरि चाहिँ 300 डिग्री सेल्सियसमा हिट गराउनुपर्छ र प्रोडक्ट भनेको उस्तै निस्किने हो। यो भनेको सिम्पल छ, बुझ्नुभयो होला। यहाँ इथाइल अल्कोहल लिएको छौँ हामीले, यहाँ इथाइल इथाइल लिएको छौँ, यहाँ इथाइल मिथाइल लिएको भए चाहिँ इथाइल र मिथाइल लिएको भए यहाँ इथाइल र यहाँ मिथाइल आउँथ्यो, नाम मात्र फरक हुन्थ्यो, अरू सबै सेम छ। एकचोटि आफै ट्राई गर्नु होला। यसको नेक्स्ट मेथड जाउँ। ल अर्को हामी पढौँ विलियमसन सिन्थेसिस। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो र यो जहिले सोधिरहेको हुन्छ क्या, फर्स्ट टर्म इक्जामहरूतिर पनि र हजुरहरूको बोर्डतिर एकदमै सोध्ने एक मार्क्समा स्योर क्वेसन नै भन्दा हुन्छ, यति धेरै इम्पोर्टेन्ट छ यो। यो हजुरहरूले चाहिँ नछुट्टै पढेर जानु होला है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि it involves the heating of haloalkane with sodium alkoxide or phenoxide to give symmetrical or unsymmetrical ether. अब यसको ल्याङ्ग्वेजमा अलिकति बुझौँ ल।
हेलो अल्केनलाई हामीले हेलो अल्केनलाई सोडियम एल्कोक्साइड, जुन यो एल्कोक्साइड छ नि, यो एल्कोक्साइड भनेको अल्किन भन्न खोजेको। अल्केनमा हामीले अब इथेन पनि लिँदा हुन्छ, मिथेन पनि लिँदा हुन्छ, प्रोपेन, ब्युटेन, पेन्टेन जे पनि लिँदा हुन्छ। यदि हामीले हेलो अल्केनलाई सोडियम एल्कोक्साइडसँग हिट गरायौँ भने यसले हामीलाई सिमेट्रिकल इथर दिने भयो होइन। र यदि हामीले हेलो अल्केनलाई फेनोक्साइडसँग हिट गरायौँ भने यसले हामीलाई अनसिमेट्रिकल इथर दिन्छ क्या, अनसिमेट्रिकल इथर दिन्छ। अब मुनि हेरौँ ल, रिएक्सनतिर हेरौँ। अब यहाँ के छ भन्दाखेरि यहाँ एउटा हेलो अल्केन आयोडो इथेन छ। हेलो अल्केनको पनि हामी छुट्टै टपिक पढ्छौँ पछितिर। अहिले यसलाई हामीले आयोडो इथेन लियो। आयोडो इथेनलाई हामीलाई सोडियम मिथोक्साइडसँग रियाक्ट गराउनुपर्छ। यहाँ हामीले के भन्छौँ, सोडियम एल्कोक्साइड। यहाँ एल्कोक्साइडको साटमा मैले के लेख्छु, मिथोक्साइड, किनकि अल्केन ग्रुप लिनुपर्ने हुन्छ नि त। एलके भनेको अल्केन ग्रुप हो। सो अल्केनमा मैले मिथेन लिएको छु है त, त्यही भएर सोडियम मिथोक्साइड भएको हो। अब आयोडो इथेन पनि छ, सोडियम मिथोक्साइड पनि छ। यसलाई हामीले हिट गरायौँ भने के रिएक्सन बन्छ भन्दाखेरि यहाँबाट आई निस्किन्छ र यहाँबाट एनए निस्किन्छ क्या। हो, यहाँ निस्केर जान्छ र यो के C2H5 र यो O अनि CH3 यति रह्यो। यसको नाम के भयो, इथाइल मिथाइल इथर अथवा मिथोक्सी इथेन पनि भन्दा पाइयो है त, जुन नाम लेख्दा नि हुन्छ। त्यसै गरी यो चाहिँ हाम्रो यसले के दियो, यसले सिमेट्रिकल दियो, किनभने दुईतिरै अल्केन ग्रुप छ भनेपछि सिमेट्रिकल भयो, दुईतिरै सेम छ भनेपछि सिमेट्रिकल भयो। अब मुनतिर हेर्ने हो भने यहाँ आयोडोमिथेन छ र यहाँ सोडियम फेनोक्साइड छ। र सोडियम फेनोक्साइडसँग अब कसरी रियाक्ट गर्छ भन्दाखेरि यहाँबाट आई निस्केर जान्छ र यहाँबाट अघि जस्तै यो एनए निस्केर जान्छ अनि रह्यो के CH3O र फेनोक्साइडको फेनोल। त्यही भएर यो यस्तो रियाक्सन बनिन्छ र यसलाई हामी एनिसोल पनि भन्न सक्छौँ अथवा मिथाइल फेनाइल इथर पनि भन्न सक्छौँ अथवा मिथोक्सी बेन्जिन पनि भन्न सक्छौँ क्या। यो चाहिँ अनसिमेट्रिकल भयो किनभने एउटा अल्काइल ग्रुप छ र अर्को एराइल ग्रुप छ। हो, त्यस्तो खालकोलाई हामी अनसिमेट्रिकल इथर पनि भन्छौँ। र यो आईको साटो तपाईँले अरू कुनै हेलो अल्केन लिँदा हुन्छ, जस्तै क्लोरिन पनि लिँदा भयो, अथवा ब्रोमिन पनि लिँदा भयो। अहिलेलाई मैले आयोडिन लिएको छु, त्यही भएर आई लेखेको हो। हजुरले क्लोरिन लिनुभयो भने यहाँ सिएल लेख्नुपर्छ र यहाँ बाई प्रोडक्टमा पनि यहाँ पनि सिएल लेख्नुपर्ने हुन्छ। त्यति मात्र फरक हो, अरू केही पनि होइन। अब अर्को रियाक्सन जाउँ र वान लास्ट रियाक्सन हो यो। यो चाहिँ सजिलै छ, धेरै गाह्रो पनि छैन क्या। जम्मा तिनवटा मात्र छ यसमा मेथड अफ प्रिपरेसन पढ्नुपर्ने हामीले चाहिँ 12मा। अब यो हेर्दाखेरि चाहिँ हेरौँ ल, by heating haloalkane with dry Ag2O। अब यसमा चाहिँ दुईवटा है, यो दुईवटा हामीले हेलो अल्केन लिनुपर्छ। दुईवटा हेलो अल्केनलाई हामीले यो ड्राई हुन्छ है, यो ड्राई हो। ड्राई Ag2O सँग हिट गर्दाखेरि, ड्राई Ag2O सँग हिट गर्दाखेरि के रिएक्सन बन्छ भन्दाखेरि यो आई निस्केर जान्छ र यो Ag2O पनि निस्केर जान्छ। अब के रह्यो, दुईटा C2H5 रह्यो र एउटा अक्सिजन रह्यो र यो दुईटा C2H5 एउटा यहाँ एउटा यहाँ बस्दिन्छ। हो, यसले के बनाउँछ, डाइइथाइल इथर बनायो। रह्यो के बाई प्रोडक्टमा दुईटा आई र यो दुईटा एजी छ भने दुईटा एजी आई रह्यो। यति नै हो पढ्नुपर्ने। अब यसको हामी फिजिकल प्रपर्टिजहरूतिर जाउँ अनि केमिकल प्रपर्टिजहरू र युजेसहरू, यो तिनवटा छ। यो चाहिँ हामी नेक्स्ट पार्टमा बनाउँछौँ यसको भिडियो। आजलाई यति नै।